सो यो टुडेको वर्ल्डमा, यो फास्ट फरवर्ड मुभिङ वर्ल्डमा that we take lot of stress on each and everything, unnecessary कुरामा पनि, नेसेसरी कुरामा पनि। सो आज म त्यो टपिकमा कुरा गर्न लागेको छु which has a most effect on the student लाइफमा, मोस्ट इफेक्ट अन the बिजनेसमा, मोस्ट इफेक्ट अन the स्पोर्ट्समा, in each and every field, जसले चाहिँ हाम्रो प्रोडक्टिभिटीलाई डिक्रिज गरिरहेको छ, जुन चाहिँ हामी एकदम फरवर्ड मुभ गरिरहेको छौँ टु the unnecessary थिङ्किङमा, that is stress. So यो वर्ल्डमा when you go to the doctor, when you go to the psychologist, when you go to the psychiatrist, they give you a pill. Instead of focusing on the individual's problem, they give you a pill to overcome that the stress, overcome this depressions, anxious. So we need to understand that the why they give a pill. यदि हामीले त्यसलाई नेचुरली नै कन्ट्रोल गर्न सक्छौँ भने why they give you a pill, why they choose to focus on money rather than giving exactly the solutions. So everything has been commoditized. Mental has been commoditized. Mental health commoditize भएको छ। तपाईँहरूले कतै पनि देखिराख्नुभयो भने mental health program, mental health मेला, मेन्टल हेल्थ के के भनेर लेखिरहेको छ। बट रियालिटीमा the mental हेल्थलाई हामीले कमोडिटाइज गरेको छौँ to earn the money, to fulfill the pocket fulfill गर्नको लागि। That's why we need to understand that the stress भनेको के हो भनेर। स्ट्रेस कस्तो कुरामा आउँछ, and lot of people today के गरिरहेको छ त, नराम्रो कुरामा स्ट्रेस लिइरहेको छ क्या, which is unnecessary, which is pathetic, जुन कुरा चाहिँ तपाईँहरूले हार्म मात्र गरिरहेको छ। सो स्ट्रेस दुईवटा टाइपको हुन्छ र स्ट्रेस भनेको पहिलो सुरु के हो बुझ्न नेसेसरी छ। Why the stress is important? Stress are also important in our life, which are the essential nutritions for our body, which are essential nutritions to grow in the life र which are tool for the कन्स्ट्रक्सन्सको लागि। सो स्ट्रेस भनेको के हो त, एउटा बडीको नेचुरल रेस्पोन्स हो टुवार्ड the च्यालेन्जेसको थ्रुबाट, टुवार्ड the hard टाइमको थ्रुमा। So we need to understand the यो हाम्रो बडीको एकदम नेचुरल प्रोसेस हो। बट यहाँ के गरिरहेको छ त, everything has been commoditize. Stress लिन हुँदैन, stress little bit important. So दुईवटा कुरामा क्याटेगराइज गरेको छ स्ट्रेसलाई। एउटा कुरामा के क्याटेगराइज गरेको छ भन्दाखेरि चाहिँ एउटा सर्ट टर्म स्ट्रेस छ, अर्को लङ टर्म स्ट्रेस छ। सर्ट टर्म स्ट्रेस भनेको केही लेभलसम्म मोटिभेटिङ हुन्छ भने लङ टर्म स्ट्रेस भनेको क्रोनिक स्ट्रेस हो, जसले चाहिँ नेगेटिभली हाम्रो मेन्टल हेल्थमा इफेक्ट पार्छ, जसले चाहिँ नेगेटिभली हाम्रो फिजिकल एक्टिभिटिजमा पनि इफेक्ट पार्छ। हामीले काम गर्न मन लाग्दैन, हामीले खान मन लाग्दैन, हामीले राम्रोसँग स्लिप गर्न मन लाग्दैन। These are all the physical activities. र त्यो फिजिकल एक्टिभिटी लिड किन भएको हो त, due to the because of the negatively impact on mental हेल्थमा। र त्यसको कन्सिक्वेन्सेस के हुन्छ त, हामीलाई इन्सोम्निया हुन्छ, फेटिग हुन्छ, एङ्सियस हुन्छ। र it was found that the जो एकदमै बढी स्ट्रेस लिइरहेको छ अननेसेसरी कुरामा, he or she may be more prone to the heart related conditions. So stress are important, but कुन कुरामा स्ट्रेस लिनु इम्पोर्टेन्ट छ भन्ने कुरा that we have to understand that things. ओ सोसाइटीले के सोच्छ त्यो उसको बारेमा, ओ मैले यति पर्सेन्टेज ल्याएको छु, अब मेरो साथीले के भन्छ, मेरो मम्मीले के भन्नुहुन्छ, ओ मैले यस्तो काम गरेको छु, मैले थर्ड क्लासको काम गरेको छु, मैले फर्स्ट क्लासको काम गरेको छु, ओ मलाई राम्रो फिल गराइरहेको छन्, मैले थर्ड क्लासको काम गरेको छु, मलाई नराम्रो फिल गरिरहेको छ, समाजले के सोच्छ मैले यस्तो काम गरिरहेको छु भन्दाखेरि। So you need to understand that the यो भनेको अननेसेसरी थिङ हो, जुन कुरा चाहिँ तिमी अननेसेसरी कुरामा स्ट्रेस लिइरहेको हो, that you should understand that things कि यो भनेको अननेसेसरी स्ट्रेस हो र यसलाई हामीले चाहिँ सोच्नु हुँदैन। बट what if तिमीले बिजनेसमा फेल गरेको छौ, बट what if तिमीले चाहिँ केही कुरामा गेन एचिभ गर्न थालेको छ, त्यसमा थोरै स्ट्रेस आइरहेको छ, सो त्यो भनेको त राम्रो स्ट्रेस हो नि त। सो त्यस्तो स्ट्रेसमा पनि how you should maintain your stress, कसरी तिमीले आफ्नो स्ट्रेसलाई रिडक्सन गर्न सक्छौ त, that is more important in our life, which is a skills. So number one thing, mindfulness and meditations. So when you remember, जब तिमीलाई एकदम स्ट्रेस भइरहेको हुन्छ त्यतिखेर हाम्रो हर्मोनको इलिभेसन नै हुने हो, त्यतिखेर स्ट्रेस हर्मोनको इलिभेसन नै हुने हो, त्यतिखेर हाम्रो कर्टिजोल्स रिलिज हुन्छ। त्यो कर्टिजोल्सले के गर्ने काम गर्छ त भन्दाखेरि हाम्रो हार्ट रेट इन्क्रिज गर्ने काम गर्छ, अनि which is heart rate र हाम्रो स्ट्रेस एकदम रिलिज गर्ने काम हुन्छ। सो जब तिमी बस्छौ, मेडिटेसन गर्छौ, ब्रिथ गर्छौ, इन एन्ड आउट गर्छौ, then त्यसपछि के हुन्छ त, You force your body to do that things to be the calm boy, to calm man or women. हामी काम हुन सक्छौँ त्यतिखेर। एन्ड हाम्रो अटोमेटिकली बडी के गर्छ त, त्यो टुवार्ड सिफ्ट हुन्छ जुन चाहिँ हाम्रो एकदम काम हुन्छ, पिस हुन्छ र हाम्रो बडीमा अक्सिजन इन एन्ड आउट भइरहेको हुन्छ राम्रोसँग। And the second number thing, the physical activities. र physical activities are the one of the major key player to reduce the stress, to reduce the anxiousness. Back in the डेजमा when I was 10 class, त्यतिखेर म धेरै स्ट्रेस लिन्थेँ होला क्या, but I do the most activities र मेरो फिजिकल एक्टिभिटिजले मेरो अरू कुरामा मन ध्यान लागेन। I do that physical activities that gives me a confidence. र जब तिमी फिजिकल एक्टिभिटिज गर्छौ तब तिम्रो एउटा natural stress hormone, natural stress reduction hormone release हुन्छ, that is called the endorphin. जसरी हामीलाई केही कुरामा पेन भयो भने हामीले पेन किलर खान्छौँ, त्यसरी हामीलाई स्ट्रेस भयो भने चाहिँ when you do the physical activities हाम्रो बडीले natural stress reduction hormone release गर्छ, that is called endorphin, जसले हामीले प्रेजराइज फिल गर्छ, जसले हामीलाई राम्रो फिल गराउँछ। This is how you can reduce the stress reductions. अर्को कुरा के हो त, स्लिप हाइजिनको कुरा। सो स्लिप हाइजिन भनेको के हो भन्दाखेरि चाहिँ, सो आजकलको वर्ल्डमा चाहिँ we want everything more and more के, हामीलाई जे पनि धेरै नै चाहिएको छ। If you want to be a rich, हामीलाई धेरै पैसा चाहिएको छ। If you want to be a good at something, हामीलाई धेरै कुरा चाहिरहेको छ। इभन हामीलाई खानेकुरामा पनि हामीलाई धेरै खानेकुरा चाहिरहेको छ कि we want everything more and more. त्यसको लागि हामीले के गरिरहेको छौँ, we put a extra work on that thing. तर एक्स्ट्रा वर्क कसरी पुट गरिरहेको छौँ त भन्दाखेरि चाहिँ we cut down our sleeping hour. हाम्रो 6 to 7 hour to 9 आवरसम्म स्लिप थियो भने हामीले त्यसलाई कट डाउन गरेर 3 to 5 our गराइदिरहेको छौँ कि। हामीले आफ्नो बडीको एगेन्स्टमा जानै सक्दैनौँ, हाम्रो बडी त्यसरी नै बनेको छ। We cannot go any further behind our body के। We are design, एक तरिकाले हामी डिजाइन नै गरेको छौँ। जसरी यो मोबाइल डिजाइन भएको छ, जसरी यो लिफ डिजाइन भएको छ, जस्तै एउटा ओरेन्जको ट्री डिजाइन भएको छ, जसरी एउटा फ्लावर डिजाइन भएको छ, जसरी एउटा रोज डिजाइन भएको छ। So everything has been design in its proper वेमा। सो हाम्रो बडी पनि त्यही अनुसार डिजाइन भएको छ। We cannot go further, we cannot go long टर्मसम्म। हामी म्याराथोन खेलिरहेको छौँ भने आफ्नो लाइफमा we can do that things 2 or 3 डेजसम्म, मेबी 15 डेजसम्म, but we can not go that further way. It will degrade your body. हाम्रो बडीको क्वालिटी, हाम्रो प्रोडक्टिभिटी डिक्रिज गर्ने काम गर्छ। That's why 7 to 9 hours of sleep is more important. एउटा स्टडीमा के फाइन्ड गरेको थियो भन्दाखेरि चाहिँ एउटा दुईवटाले थियो स्टुडेन्ट, एउटा ए स्टुडेन्ट लिएको थियो, एउटा बी स्टुडेन्ट लिएको थियो। एउटा ए स्टुडेन्टले फुल सिलेबस भ्याएको थियो, फुल सिलेबस भएको थियो पढेर, बट त्यसलाई हामीले इक्जामको अघिल्लोपल्ट सुत्न दिएनौँ। बट एउटा बी भन्ने स्टुडेन्ट के थियो, त्यसले आधी मात्र सिलेबस भएको थियो एन्ड त्यसलाई सुत्न मजाले दियो, 79 आवर्स अफ स्लिप दियो। अब गेस कसले इक्जाम राम्रो गर्यो होला? Obviously the B, because A has more stress due to the sleep नपुगेको कारणले उसको बडीले स्लिप मागिरहेको छ। ड्यु टु स्लिप नपुगेको कारणले उसको स्ट्रेस लेभल अफ स्ट्रेस के हुन्छ त आफ्नो बडीमा इन्क्रिज भयो, इलिभेसन भयो। त्यसको कारणले उसले के गर्यो त राम्रोसँग फोकस हुन पाएन आफ्नो इक्जाममा। That is what the importance of the स्लिपको कुरा। अर्को कुरा हेल्थ हाइजिनको कुरा। So health hygiene is more important. हेर, जसरी हामीले क्याफिन खान्छौँ टु मोर एक्टिभ, हामीले मर्निङमा क्याफिन खान्छौँ to make a active our body. जसरी हामीले प्रोटिन खान्छौँ के भन्छ त we make a मसल्सको लागि। त्यसरी नै के हुन्छ त भन्दाखेरि चाहिँ when we eat over, जब हामीले ग्लुकोजको ओभर it गर्छौँ हामीलाई डायबिटिज हुन्छ। जब हामीले साल्टको इन्टेक बढी इट गर्छौँ, सोडियमको इन्टेक बढी गर्छौँ, त्यसले हामीलाई हार्ट डिजिज हुन्छ। त्यसरी नै हामीले चिल्लो कुरा खायो भने हामीले के हुन्छ, कोलेस्ट्रोल इन्क्रिज हुन्छ। त्यसरी नै if we eat more, एकदम ओभरलोडेड क्याफिनको कुरा होस्, निकोटिनको कुरा होस्, then के हुन्छ, स्ट्रेसको एकदम इलिभेसन्स हुन्छ। That's why we should be a balance is in everything. हेर, प्रोटिनको कुरामा पनि हामी ब्यालेन्स गर्नुपर्छ, हामीले भाइटामिन्सको कुरामा पनि हामीले ब्यालेन्स गर्नुपर्छ। So these are the important thing. हेर, so how the hygienes are also important, how the hygienes कसरी हाइजिन्सले पनि मेन्टेन गरिरहेको छ, यो कुरा पनि हामीले एड्रेस गर्न नेसेसरी छ। एन्ड the पेसेन्सको कुरा हेर, पेसेन्स भनेको एउटा युएफसी फाइटर हुनुहुन्छ, that is Conor McGregor भन्ने हुन्छ। He said that the patience is the one of the Skills that everyone should learn भनेको छ क्या। Patience in each and everything के पेसेन्स हेर। सो when I have कहिलेकाहीँ मलाई स्कुलको लेट हुन्छ नि होइन, in the back in the days I do एकदम हरिअप गरेर जान्थेँ कि म, त्यसले गर्दा के हुन्छ त बाटोमा केही न केही बिग्रिन्थ्यो। बट now म एकदम पेसेन्स राख्छु द्याट चाहिँ ठिकै छ, लेट भए पनि के भएन, बरु म स्कुलमा गएर थोरै गाली हाल्छु होइन, बट एभ्रिथिङ जुन चाहिँ नराम्रो कुरा केही हुँदैन बाटोमा। Patience is the one of the most essential skills जस्तो लाग्छ, जसले चाहिँ तिमीलाई के गर्छ, एउटा काम राख्ने काम गर्छ, एउटा क्लियर थिङ्किङ राख्ने काम गर्छ। These are the important thing. र जब यो प्रब्लमहरू सल्भ गर्छौ, जब यो कुरामा लिन इन हुन्छौ, then you move into the problem सल्भिङतिर माइन्डतिर। So when you move, जब यो कुराहरू जम्मै गर्छौ त्यसपछि प्रब्लम सल्भिङ माइन्डतिर मुभ गर्छौ तिमी। सो जब तिमीलाई स्ट्रेस हुन्छ, then you go and find out that मलाई किन स्ट्रेस भइरहेको छ भनेर। Then eventually तिमी त्यो कुरामा जान्छौ, तिमी त्यो कुरामा लिन इन हुन्छौ, त्यसपछि तिमीले प्रब्लम फाइन्ड गरेपछि ओके मलाई यो कुरामा चाहिँ प्रब्लम थियो, now I have to focus on the how मैले यसलाई चाहिँ कसरी मैले यसलाई ओभरकम गर्न सक्छु त, कसरी मैले यो प्रब्लममा चाहिँ सोल्युसन फाइन्ड गर्न सक्छु त, then you move on to that things. So यो थोरै अलिकति हार्ड पार्ट छ, but if you have achieved habit on that things, then I don't think कि तिमीलाई कहिलेकाहीँ स्ट्रेस भएको बेलामा पनि तिमी प्यानिक हुन्छौ भनेर के। So these are the essential skill. So stress reductions are really important. यो हाम्रो बडीको नेचुरल प्रोसेस हो, बट यो फास्ट फरवर्डिङ वर्ल्डमा एभ्रिथिङ हेज बिन कमोडिटाइज। कसैले सोल्युसन्स दिइरहेको छ भने पनि के हुन्छ त, पिल्सको कुरामा सोल्युसन दिइरहेको छ, यो मेडिकेसन्स खा भनेर दिइरहेको छ, that is not the exactly solutions. Exactly solutions भनेको के हो, प्रब्लम फाइन्ड गर्ने हो, doing the sets, mindfulness, meditations, physical activities, स्लिपको हाइजिन्सको कुरा गर्ने हो, that is which is more important rather than doing and eating the pills. Thank you.